मित्रहरू, हिजो हामीले यो प्रस्थानको 3 अध्याय पढेको थियौँ। आज हामी प्रस्थानको 4 अध्याय पढ्नेछौँ। Exodus chapter 4। यसको शीर्षक छ मोशा इस्राएलीहरू कहाँ पठाइए। 1। अनि मोशाले जवाब दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नुभएको छैन। 2। तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो? अनि उनले भने, लौरो। 3। अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले, अनि त्यो एउटा साँप भयो र मोशा त्यसको सामुबाट भागे। 4। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिम्रो हात बढाऊ र त्यसलाई पुच्छरमा पक्र। अनि उनले आफ्नो हात बढाएर त्यसलाई पक्रे, अनि त्यो उनको हातमा लौरो बन्यो। 5। र उनीहरूले परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर तिमी कहाँ देखा पर्नुभएको हो भनी विश्वास गरून्। 6। अनि परमप्रभुले उनलाई फेरि भन्नुभयो, अब तिम्रो हात तिम्रो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात आफ्नो खोकिलाभित्र हाले, अनि जब उनले त्यसलाई बाहिर निकाले तब हेर, उनको हात कोढले हिउँझैँ सेतो भयो। 7। अनि उहाँले भन्नुभयो, आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात फेरि आफ्नो कोखिलाभित्र हाले र त्यसलाई आफ्नो कोखिलाबाट फेरि निकाले, अनि हेर, त्यो फेरि उनको अरू मासु झैँ भइहाल्यो। 8। अनि यस्तो हुनेछ, उनीहरूले तिमीलाई विश्वास गरेनन् र त्यो पहिलो चिन्हको कुरा सुनेनन् भने पनि उनीहरूले यो पछिल्लो चिन्हको कुरा विश्वास गर्नेछन्। 9। अनि यस्तो हुनेछ, उनीहरूले यी दुईवटा चिन्हहरू पनि विश्वास गरेनन् र तिम्रो कुरा मानेनन् भने नील नदीको पानीबाट केही निकालेर सुक्खा जमिनमा खन्याइदेऊ, अनि त्यस नदीबाट तिमीले निकालेको त्यो पानी सुक्खा जमिनमा रगत बन्नेछ। 10। अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छुइनँ, न त पहिले नै थिएँ, न त तपाईँ आफ्ना दाससँग बोल्नुभएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ। 11। अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो? अथवा कसले गुङ्गा बहिरा देख्ने वा अन्धा बनाउँछ? के म परमप्रभुले होइन र? 12। यसकारण अब जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। 13। अनि उनले भने, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस् जसलाई तपाईँ पठाउनुहुन्छ। 14। अनि मोशामाथि परमप्रभुको रिस दन्क्यो र उहाँले भन्नुभयो, के लेबी हारून तिम्रा दाजु होइन र? म जान्दछु ऊ राम्ररी बोल्न सक्छ, अनि हेर, ऊ त तिमीलाई भेट्न आइरहेको छ, अनि तिमीलाई देखेर ऊ आफ्नो हृदयमा आनन्दित हुनेछ। 15। अनि तिमी उसैसँग बोल्नु र वचनहरू उसको मुखमा हालिदेऊ, अनि म तिम्रो मुखको साथमा र उसको मुखको साथमा हुनेछु, र तिमीहरूले जे गर्नुपर्छ सो म तिमीहरूलाई सिकाउनेछु। 16। अनि ऊ चाहिँ तिम्रा निम्ति मानिसहरूसँग बोलिदिने वक्ता हुनेछ, अनि यस्तो हुनेछ, ऊ नै तिम्रा निम्ति मुख हुनेछ, अनि तिमी चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछौ। 17। अनि तिमीले यो लौरो आफ्नो हातमा लिनु, जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ। मोशा मिश्र देशमा फर्के। अनि मोशा गए र आफ्ना ससुरा यत्रो कहाँ फर्केर गई तिनलाई भने, मलाई जान दिनुहोस्, म तपाईँलाई बिन्ती गर्छु र मिश्रमा भएका मेरा दाजुभाइहरू कहाँ फर्कन र उनीहरू जीवित छन् कि छैनन् सो हेर्न दिनुहोस्। अनि यत्रोले मोशालाई भने, शान्तिसित जाऊ। 19। अनि मिद्यानमा परमप्रभुले मोशालाई भन्नुभयो, जाऊ मिश्रमा फर्क, किनकि तिम्रो प्राण लिन खोज्ने सबै मानिसहरू मरिसके। 20। अनि मोशाले आफ्नी पत्नी र आफ्ना छोराहरूलाई लिएर उनीहरूलाई गधामाथि चढाए अनि उनी मिश्र देशमा फर्के। अनि मोशाले परमेश्वरको लौरो आफ्नो हातमा लिए। 21। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जब तिमी मिश्रमा फर्कन जान्छौ तब हेर, जुन जुन अचम्मका कामहरू मैले तिम्रो हातमा राखेको छु ती सबै अचम्मका कामहरू तिमीले फाराओको सामु देखाउनु। तर म त्यसको हृदय कठोर पार्नेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। 22 अनि तिमीले फराओलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, इस्राएल मेरो छोरा, मेरो जेठा छोरा हो। 23 अनि म तँलाई भन्छु, मेरो छोरालाई जान दे कि उसले मेरो सेवा गरोस्। अनि तैँले उसलाई जान दिन इन्कार गरिस् भने हेर, म तेरो छोरालाई, तेरो जेठा छोरालाई मार्नेछु। 24 अनि बाटोमा एउटा पौवामा यस्तो भयो, परमप्रभुले उनलाई भेट्नुभयो र उनलाई मार्न खोज्नुभयो। सो मित्रहरू, अब यो मोसा चाहिँ फर्किरहेको छ, बाटोमा छ उसको स्वास्नी र छोराहरूसँग। सो पौवा भने चाहिँ एउटा बास बस्ने ठाउँ हो मित्रहरू है त। अब रातिको समय थियो होला सायद, या त्यो समय त बताएको छैन, तर पौवा भनेको चाहिँ एउटा पौवामा चाहिँ परमप्रभुले मोसालाई भेट्यो अरे है त। अनि मार्न खोज्नुभयो भनेर हामीले यहाँ पढ्यौँ है त। अब मुनि पढौँ तल 25। तब सिपोराले एउटा लाग्ने ढुङ्गा लिइन् र आफ्नो छोराको खलडी काटिन्, उनका पाउमा फ्याँकिदिन् र भनिन्, निश्चय तपाईँ मेरा निम्ति खुनी पति हुनुहुन्छ। 26 यसकारण उहाँले उनलाई छोडिदिनुभयो। तब तिनले भनिन्, खतनाको कारणले तपाईँ रगतको पति हुनुहुन्छ। सो मित्रहरू, यो चाहिँ बाइबलका विद्वानहरूले के भन्छ भने यो मोसाले चाहिँ परमप्रभुको आज्ञा अर्थात् परमेश्वरको आज्ञा सबै पालन गरेको थिएन। त्यही कारणले गर्दा उसलाई पौवामा भेट्दाखेरि परमप्रभुले मार्न खोज्नु भएको भन्ने कुरा। जस्तो कि अब यहाँ हामीले पढ्यौँ, सिपोराले के भनेको छ यो 25 मा एउटा लाग्ने ढुङ्गा लिइन् र आफ्नो छोराको खलडी काटिन्। अब हिब्रू घरानामा चाहिँ, इजरायलको घरानामा चाहिँ के गर्नु भनेको छ, खतना गर्नु भनेको छ। खतना गर्नु भनेको तपाईँहरूलाई अघिबाट मैले बताइसकेको छु मित्र, तपाईँलाई थाहा पनि छ खतना भनेको सर्कमसिजन भन्ने छ कि छोरा मान्छेको। सो के अरे खलडीको मासु काटेर यहाँ के अरे सिपोराले अगाडि फ्याँकिदिएको कुरा छ कि यो। सो त्यसो भएपछि परमेश्वरले 26 मा के भन्यो यहाँ, 26 मा यसकारण उहाँले उनलाई छोडिदिनु भयो। तब तिनले भनिन्, खतनाको कारणले तपाईँ रगतको पति हुनुहुन्छ। सो अब यो मोसाले चाहिँ परमेश्वरको यो जुन पनि अहिलेको परिदृश्यमा हेर्दाखेरि, अब त्यति बेलाको यो अहिलेको भन्नाले जुन चाहिँ मोसाको बाँचेको समयको कुरा गर्दैछ तपाईँले, त्यस समयमा चाहिँ यो खतना चाहिँ एकदमै के थियो, महत्त्वपूर्ण एउटा आज्ञाहरू मध्येमा एउटा थियो, सबैभन्दा ठुलो अघि परमेश्वरले इसरायलसँग गर्नुभएको के अरे एउटा बाचाको कि एउटा आज्ञा थियो नि त। सो अब मोसाले चाहिँ त्यो गरेको थिएन रहेछ, त्यही भएर चाहिँ मोसालाई यहाँ परमप्रभुले पौवामा उसलाई मार्न खोज्नु भएछ है त। सो त्यो देखेर चाहिँ उसको स्वास्नीले सिपोराले चाहिँ हतार हतार एउटा ढुङ्गा ल्याएर, लाग्ने ढुङ्गा ल्याएर उसको छोराको खलडीको काटिन भन्दछ, अर्थात् त्यहाँ सर्कमसिजन भएको गरेको कुरा यहाँ स्पष्ट हुन्छ है त मित्र। सो यो कुरामा तपाईँहरू कन्फ्युज नहुनुहोस्, किन मार्न चाहियो मोसालाई भन्ने कुरा चाहिँ त्यो है त। मोसाले परमप्रभुको आज्ञाहरूमध्येमा एउटा सबैभन्दा ठुलो आज्ञा चाहिँ के गरे, पुरा गरेको थिएन रहेछ है त मित्र है। सो 27 मा पढ्दैछौँ अब। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, मोसालाई भेट्न उजाड स्थानमा जाऊ। अनि तिनी गए र उनलाई परमेश्वरको पर्वतमा भेटे र उनलाई चुम्बन गरे। 28 अनि जुन परमप्रभुले उनलाई पठाउनु भएको थियो उहाँका सबै वचनहरू साथै उहाँले उनलाई आज्ञा गर्नुभएका सबै अचम्मका कामहरूको विषयमा मोसाले हारूनलाई बताए। 29 अनि मोसा र हारून गएर इस्राएलीहरूका सबै बुढा प्रधानहरूलाई भेला पारे। 30 अनि हारूनले परमप्रभुका सबै वचनहरू सुनाए, जुन वचनहरू उहाँले मोसालाई भन्नुभएको थियो, र मानिसहरूका आँखाको सामु ती चिन्हहरू देखाए। 31 तब मानिसहरूले विश्वास गरे अनि परमप्रभु इस्राएलीहरूलाई भेट्न आउनुभएको र उहाँले तिनीहरूको कष्टमाथि नजर लगाउनु भएको कुरा जब उनीहरूले सुने, तब उनीहरूले आफ्ना शिर झुकाएर दण्डवत गरे। हवस् त मित्रहरू, आज हामीले यो प्रस्थानको 4 अध्यायको 1 देखि 31 सम्म पढिसिद्ध्यायौँ। यहाँ मोसा चाहिँ अब मिश्रमा गएको अर्थात् आफ्नो दाजुभाइहरूको कहाँ गएको, हारूनसँग भेट भएको कुराहरू हामीले पढ्यौँ है त। यसरी नै अब हामी अगाडि पढ्दै जानेछौँ मित्रहरू।
जहाँ जहाँ तपाईहरुलाई अलिक कन्फ्युज जस्तो भएको छ भने तपाईहरुले मलाई कमेन्टमा लेखेर बताउन सक्नुहुन्छ है त मित्रहरू। हवस्, आजलाई हामी यहीँ राखौँ।